ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीले दुईजना वडाध्यक्षलाई गाउँ सभामा सहभागी हुन रोक लगाएका छन्। वडाध्यक्षहरू ग्रामथान 5 का भेषनारायण चौधरी र 7 का वीरेन्द्र चौधरीलाई अनुशासन उल्लंघन गरेको भन्दै 7 दिनसम्म निषेध गरिएको हो। अध्यक्ष माझीले ग्रामथान सभा सञ्चालन कार्यविधिको दफा 16 को उपदफा 4 का आधारमा निषेध गरेको दावी गरे पनि यो निर्णय विधि र संविधान विपरीत रहेको भन्दै आलोचना भएको छ। निषेधमा परेका दुवै वडाध्यक्ष एमालेबाट निर्वाचित हुन् भने माझी माओवादी केन्द्रबाट उपनिर्वाचन मार्फत अध्यक्ष बनेका थिए। गाउँपालिकाको बजेट र नीति कार्यक्रम पारित गर्ने प्रक्रियामै विवाद भएको थियो। उपाध्यक्ष गुणावती थारूले समेत नीति तथा कार्यक्रमबारे बेखबर रहेको बताएकी छन्। अध्यक्ष माझीमाथि यसअघि पनि माटो उत्खनन, धम्की र उपाध्यक्षको अधिकार खोसेको आरोप लाग्दै आएको छ। गाउँपालिका अध्यक्षको मनपरी शैलीले लोकतान्त्रिक अभ्यासमै संकट देखिएको जनप्रतिनिधिहरूको भनाइ छ। विराटनगरको रोडसेस चोकमा सुनामी रेस्टुरेन्ट एन्ड बार सञ्चालनमा आएको छ। कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेत परशुरामले शनिबार एक कार्यक्रमबीच रेस्टुरेन्टको उद्घाटन गरेका हुन्। दुबईमा लामो समय काम गरेका विराटनगरका दिपेन्द्र खुलाल, जनक श्रेष्ठ र सुरज कुमार प्रधानले संयुक्त रूपमा 1.5 करोड रुपैयाँ लगानीमा रेस्टुरेन्ट सञ्चालनमा ल्याएका हुन्। सुनामीमा दिउँसो 3 देखि 6 बजेसम्म लाइभ म्युजिक सहितको ह्याप्पी our र साँझ 7 देखि 10 बजेसम्म नृत्य तथा कमेडी कार्यक्रम हुनेछ। रेस्टुरेन्टले करिब 40 जनालाई रोजगारी दिएको छ। विराटनगरमा यस प्रकारको रेस्टुरेन्ट नभएको दावी गरिएको छ। उद्घाटन कार्यक्रममा विराटनगर होटल व्यवसायी संघका अध्यक्ष सुरज श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कोशी प्रदेश खेलकुद विकास बोर्डले खेल क्षेत्रमा योगदान पुर्याएका 101 जनालाई सम्मान गरेको छ। शनिबार विराटनगरमा आयोजित कार्यक्रममा पत्रकार, खेलाडी, प्रशिक्षक, टोली व्यवस्थापक, उद्योगी र कर्मचारीलाई नगदसहित सम्मान पत्र प्रदान गरिएको हो। खेलकुद पत्रकारिता मार्फत योगदान पुर्याएका अभय कुमार राई, चिरञ्जीवी तिमसिना, अनिल श्रेष्ठ, गुरु ढकाल, रमेश समदर्शी, घनेन्द्र पौडेल र रमा दाहाललाई जनही 10,000 रुपैयाँ सहित सम्मान गरिएको छ। उद्योगी महेश जाजु र प्रकाश मुन्दडालाई 11,000 रुपैयाँ प्रदान गरिएको थियो। फुटबल, क्रिकेट, ब्याडमिन्टन, एथलेटिक्स र करातेका राष्ट्रिय तथा पूर्व अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई 5 देखि 12,000 रुपैयाँ सहित सम्मान गरिएको छ। उनीहरूलाई युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, कोशी प्रदेशका सामाजिक विकास मन्त्री तथा खेलकुद बोर्डका अध्यक्ष पाँचकर्ण राई, बोर्डकी उपाध्यक्ष बिन्द्या कार्की, बोर्डका सदस्य सचिव कृष्ण बस्नेत लगायतले सम्मान पत्र प्रदान गरेका थिए।